आदरणीय हाम्रा युनिभर्सल क्राउन डाइरेक्टर दिपेन्द्र खत्री सरज्यू, डाक्टर सरदा म्यामज्यू लगायत सेसनमा सहभागी हुनुभएका सम्पूर्ण लिडर साथीहरूमा मेरो तर्फबाट नमस्कार, गुड मर्निङ भन्दै कार्यक्रममा म स्वागत गर्न चाहन्छु। म जितनारायण श्रेष्ठ, डायमन्ड डाइरेक्टर गिडल्यान्ड काठमाडौँबाट। हाम्रो अर्जुन सरले दिनुभएको क्वेसनको बारेमा जुन मैले भन्ने मौका पाएँ, सरलाई पनि धन्यवाद। सरले भन्दै हुनुहुन्थ्यो हाम्रो व्यापार दुईवटा, पैसा कमाउने सिस्टम भनेको व्यापार र जब हो। अब जब पनि दुईवटा हुन्छ, सरकारी र प्राइभेट। त्यसमा व्यापार पनि दुईवटा आउँदो रहेछ, डाइरेक्ट सेलिङ र परम्परागत। यो भनेको के हो म अलि बुझिनँ भन्नुभयो सरले। यसको बारेमा म सरलाई पनि बुझ्ने गरी सकेसम्म भन्ने कोसिस गर्छु। हो, हाम्रो व्यापार पैसा कमाउने माध्यम भनेको दुईवटा नै हो। या त हामी व्यापारबाट कमाउँछौँ, या त हामीले जबबाट। जब भनेको हामी केवल आफ्नो निश्चित समय र निश्चित रकमको लागि गरिन्छ। त्यसको लागि हाम्रो आम्दानी पनि निश्चित हुन्छ, समय निश्चित हुन्छ। 10 to 4, 10 to 6 अथवा तलब 8,000 10,000 तोकिएको हुन्छ, जुनको हाम्रो वृद्धिको अनुपात पनि आज 10,000 जागिर गरेका छौँ भने 10 वर्षपछि 12,000 पुग्छ, अथवा 15,000 20 दसैँ 20,000 पुग्ला। भने व्यापारमा त्यस्तो हुँदैन। व्यापारमा के हुन्छ भन्दा हामी न त समयको निश्चित हुन्छ, न त आम्दानीको। आज हामी सुरु गर्दै गर्दा 10,000को लागि जागिर गर्दैछौँ भने हामी भोलि त्यही व्यापारबाट हामीले के गर्छौँ, 50,000बाट लाख पनि कमाउन सक्छौँ। यसलाई भन्छ व्यापार, जुन हामीले आज गरेको आम्दानीबाट प्यासिभ आम्दानी पनि लिन सक्छौँ। अन्त आज जुन आम्दानी सुरु गर्छौँ, यो आम्दानीबाट हामीले भोलि आफू बसेर खान सक्ने पैसा पनि जम्मा गर्छौँ व्यापारबाट। अनि जागिर के हुन्छ, आज कमाए आजै खायो, भोलि कमायो भोलि रमायो। यो हो जागिर। जा अनि गिर, जागिर। न त आफ्नो स्वतन्त्र हुन्छ त्यहाँ, न त आफ्नो आम्दानीको स्वतन्त्र हुन्छ। न म चाहेर त धेरै समय काम गर्न सक्छु। 10 बजीदेखि जाने काम हो, म आज 6 बजीदेखि नै गएर कम्पनी काम गर्छु भन्यो भने पनि मलाई कम्पनीले काम गर्न दिँदैन, गेटै खोलिदिन्न जागिरमा। 10 बजे काम हो, म आज 12 बजे गएँ, भित्रै छिर्दिनँ गाडीले। त्यस्तो हो जागिर। जहिले पनि गिर्ने, छिटो गए पनि गिर्ने, ढिलो गए पनि गिर्ने। छिटो गयो भने यो घरमा काम नपाएको यो बेकार गरेछ यो, उनीहरूको नजरमा गिर्यो, गेटमा छिर्न पाउँदैन, गेटमा कुरेर बस्ने हो। ढिलो गयो भने बेकामको यो कम्पनीप्रति वफादार नालायक रहेछ यो, फेरि पनि त्यहाँ पनि गिर्यो। भनेको न छिट जानु पाइने न ढिलो जानु पाइने, निश्चित तोकिएको समयमा जाने र तोकिएको पैसा खोल्टीमा आएर निस्किने। 10,000 आम्दानी छ भने म जति खटेर काम गरेँ भने पनि 10,000 जागिर खोल्टीमा हाल्ने हिँड्ने हो। त्यो हो जागिर। सरकारी र प्राइभेट त भनिसक्नुभयो, सरकारले मान्यता दिएको सरकारी भयो, कसैको निश्चित घरमा गएर निश्चित व्यक्तिको तर्फबाट खाइएको जागिर प्राइभेट भयो, यो मैले भनिरहनु परेन। आम्दानी पनि अब के हुन्छ, आज 10,000 काम गरेको छु भने मन परेछ, एकदम खुसी लागेको छ भने अर्को वर्ष 10,500 गरिदेला, 10 को 15 हुँदैन प्राइभेटमा। भने सरकारीमा त मन्त्रीमण्डलबाटै अब के भन्छ यसलाई अनुमोदन गर्नुपर्ने हुन्छ। साँच्चै भन्ने भए इमान्दारतासँग काम गर्ने हो भने जागिरबाट खाएको मान्छेले हिसाब गर्नुहोस् त। जागिरको म्याक्सिमम् तलब अहिले 30,000 छ, म्याक्सिमम् भनेको 30,000। 30,000 सेलरी लिएर 5 जनाको परिवार लिएर काठमाडौँमा बसेको छ भने कोठा भाडा छ 25,000, बच्यो कति? 5,000। एउटा सानो नर्सरी फीको बच्चाको फी कति छ? 10,000। अब मूल्याङ्कन गर्नुहोस्, एकजनाले जागिर खाएर कसरी घर जाने होला? यसलाई भन्छ जागिर। घरको नजरमा पनि गिर, अफिसमा पनि गिर। घरमा भन्छ बालबच्चाले मैले भन्ने किन्न सकेन बाले त्यहीँ गिर, श्रीमतीले भन्छ तँलाई पाल्न नसक्ने किन ल्याएको थिएँ भन्छ त्यहाँ पनि गिर। हमेसा गिर, जहाँ गयो त्यहीँ गिर, जागिर। अब व्यापार अपार भन्छ गाउँतिर है, सुनेको कुरो व्यापार अपार भन्छ। व्यापारमा हजुरले कति गर्न सक्नुहुन्छ, कति गर्न सक्नुहुन्छ र कति गर्नुहुन्छ, कति तपाईँले चाहनुहुन्छ। हजुरको एक व्यापार छ भने हजुरले हिजो 10 बजे खोल्नु भएको थियो भने आज 5 बजे गएर खोल्न सक्नुहुन्छ व्यापार। हिजो 4 बजे बन्द गरेर आउनु भएको थियो, आज 6 बजीसम्म खोल्न सक्नुहुन्छ।
यो व्यापार। हजुरले कति सुविधा दिन सक्नुहुन्छ कस्टमरलाई, हजुरले कुन हिसाबले फाइदा खान चाहनुहुन्छ, कति कमाउन चाहनुहुन्छ व्यापारमा, हजुरले आज कमाएर भोलि प्यासिभको लागि पनि साट्न सक्नुहुन्छ। यो व्यापार। व्यापार दुई प्रकारको हुन्छ, एउटा परम्परागत व्यापार, एउटा डाइरेक्ट सेलिङ व्यापार। परम्परागत व्यापार जुन हाम्रो पुर्खाले अहिले पहिले सुरुदेखि नै अहिलेसम्म गर्दै आउनुभएको, हाम्रो बाजे बुबादेखि लिएर अहिले हामीले पनि गर्दै आएको व्यापार हो परम्परागत व्यापार, पहिलेदेखि नै चलिआएको व्यापार। जुन व्यापारमा एक ठाउँ कम्पनी हुन्छ भने हामी एकतिर कस्टमर हुन्छ, कस्टमर कष्ट गरेर पैसा कमाउने, खर्च गरेर मर्ने, हामी कस्टमर एकतिर बसेका हुन्छौँ। परम्परागत व्यापारमा के गर्छौँ, कम्पनीले उत्पादन गर्छ, त्यो प्रोडक्ट के छ कस्टमरले के गर्छ, दिनभरि काम गरेको पैसा आएर नजिकैको खुद्रा पसललाई किन्छ। अन्त खुद्रा पसललाई किन्छ त किन्छ, अब खुद्रा पसललाई किन्ने बापत के गर्छ त, हामीलाई त्यो कम्पनीले खुद्रा पसलले बनाएको त होइन, हामीले त्यहाँबाट ल्याए मात्रै हौँ। अब त्यो उसले कहाँबाट ल्याउँछ त भन्दाखेरि होलसेलबाट ल्याएको हुन्छ। उक्त प्रोडक्ट होलसेलले पनि बनाएको त होइन, होलसेल जान्छ कहाँ, डिस्ट्रिब्युटरमा। डिस्ट्रिब्युटर पनि पक्का बनाउँदैन होला, उसले पनि बाहिर ल्याउने हो। ऊ जान्छ कहाँ, एजेन्ट कहाँ, भने ऊ बल्ल कहाँ जान्छ त, कम्पनीमा। यसरी कम्पनीले बनाएको प्रोडक्ट विभिन्न स्टेप स्टेप हुँदै हामी कस्टमरसँग आउँछ। सबैले मार्दै मार्दै ल्याएर कस्टमरलाई मार्छ, भनेको सबैले नाफा खाँदै नाफा खाँदै आउँछ नि, अनि त्यहाँ आइपुग्छ। यति पनि हामीले किन्दैनौँ, हामी त बाठो मान्छे, अरूले भनेर विज्ञापन गर्छ मात्रै किन्छौँ। हामीलाई विज्ञापन चाहिन्छ, हामी विज्ञापनको भर पर्छौँ। विज्ञापन भर पर्दा कसरी किन्छौँ भन्नुलाई भने, जस्तै आजसम्म, अब अहिलेको साल त नभनौँ, 1-2 वर्ष अगाडिसम्म नुहाउने साबुन कुन हो भनेर सोध्यो भने लक्स भनिन्थ्यो। अझै पनि नुहाउने साबुन दिनुहोस् भनेर म पसललाई माग्ने भने लक्सै दिन्छ। नुहाउने साबुन भनेकै लक्स हो, लक्स भनेकै नुहाउने साबुन हो, यो हाम्रो माइन्डमा सेट थियो। किन त? किनभने यो विज्ञापन हुन्थ्यो, ऐश्वर्या रायजीले विज्ञापन गर्नुहुन्थ्यो, मेरो गोरोपनको राज लक्स अथवा मेरो सुन्दरताको राज लक्स। 9 सेकेन्ड उहाँले विज्ञापन गर्नुहुन्थ्यो, 9 करोड झम्प पार्नुहुन्थ्यो। दिन्थ्यो कसले? हामी केही मर्नेवालाले, कस्टमर, हाम्रै पैसाबाट काटेर दिन्थ्यो। त्यसरी विज्ञापन सुन्दा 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 हामीलाई के भएको थियो, नुहाउने साबुन भनेकै लक्स हो, लक्स भनेकै नुहाउने साबुन हो, यसको कुनै विकल्प छैन भन्ने हुन्थ्यो। हामी त्यही साबुन युज गर्थ्यौँ। बस कति नुहाएँ मैले त दिनराति त दले आँखा अनुहारमा गोरो हुन्छ कि हुन्छ कि हुन्छ भनेर दाग पो बस्यो, गोरो हुन सकेन। मतलब झुटो पनि विज्ञापन गर्दो रहेछ। गोरो हो, मेरो गोरोपनको लक्स राज लक्स भनेर मैले पनि त्यही सुनेर अनुहार धोएँ, नुहाउने त्यही लक्स मात्रै गरेँ। आखिर म गोरो त भइनँ नि त, म त कालो कालै रहेँ लास्टमा रहेँ नि त। भनेको विज्ञापन गर्नेले झुट पनि विज्ञापन गर्थ्यो, तर त्यो झुट बोले बापत उसले पैसा पाउँथ्यो। त्यही सुनेर हामी सबैले के गर्थ्यौँ, त्यही ब्रान्ड लिन्थ्यौँ। जब उसले मार्केट लिन थाल्यो, मार्केट लिन थालिसकेपछि यहाँसम्म ठिकै थियो है, यहाँसम्म ठिकै थियो। अब जब मार्केट लिन थाल्यो, उसले मार्केट लियो, उसको नाम चल्यो, ब्रान्ड चल्यो, अब उस्तै उस्तै पर्ने त्यही भित्रकाहरूले के गर्छ, डुप्लिकेसन गर्छ, उस्तै उस्तै पर्ने खालको निकाल्छ, किनकि धेरै नाफा पाउनु लालचमा डुप्लिकेसन गर्छ। त्यही डुप्लिकेसन गर्छ, कम्पनीले गर्छ त गर्दैन कम्पनीले, किनकि कम्पनीले अर्बौँ लगानी गरेर आफ्नो व्यापार सेट गरेर हुन्छ, कम्पनी खोलेको हुन्छ भने कस्टमरले पनि के गर्छ, डुप्लिकेट गर्ने कुरा हुँदैन, उसले पनि के गर्छ, ओरिजिनल खोजिराखेको हुन्छ। हामी ओरिजिनल सामान त्यही हो भनेर सही पैसा तिरेर उही मूल्य तिरेर कन्ज्युम गरिरहेका हुन्थ्यौँ भने कम्पनीले के गरेर हुन्छ त भन्दाखेरि, कम्पनीले के गरेर हुन्छ, मेरो प्रोडक्ट मार्केटमा गएको छ, बिकेन, अब स्टक बस्यो भन्ने उसलाई लागेको हुन्छ, त्यसरी बसेको हुन्छ भने बिस्कोले डुप्लिकेट गरेर नाफा खाएर हामीलाई कम्पनीलाई पनि मारेको हुन्छ र कस्टमरलाई पनि मारेको हुन्छ। कम्पनीको माल बिकेन, उस्तै माल आफ्नो डुप्लिकेट बेच्यो, कस्टमरले डुप्लिकेट सामान ओरिजिनल सम्झेर डुप्लिकेट माल प्रयोग गर्यो। यसरी व्यापार भइराखेको थियो अहिलेसम्म। परम्परागत व्यापार हुने सम्भावना पनि यही हो परम्परागत व्यापारमा। अब डाइरेक्ट सेलिङ व्यापार, परम्परागत व्यापार यस्तो हुन्थ्यो भने कम्पनीले के भन्यो भने नि, म प्रोडक्ट बनाउँछु, बनाउने मान्छे हो, तपाईँहरूलाई चाहिन्छ, तपाईँ कस्टमर, आखिर मलाई चाहिएको कस्टमर हो, तपाईँलाई चाहिएको कम्पनी हो। अब हामी बिचको मिडल सबलाई हटाइदिउँ। अब म कम्पनीको प्रोडक्ट बनाउँछु, तपाईँ के गर्नुहोस्, कन्ज्युम गर्नुहोस्, आउनुहोस्, हामी नजिकमा बसेर हातेमालो गरौँ। कम्पनीले त्यही भन्यो, म बनाउँछु तपाईँ आउनुहोस्। बिचकोलाई म मेटेरियललाई किन राख्ने, बिचमा केवल ब्रोकर र जोकर राख्ने। हामीलाई ब्रोकर पनि चाहिएन, जोकर पनि चाहिएन। हामीलाई कसैलाई हँसाएर विज्ञापन गर्नु पनि छैन, कसैलाई रुवाएर इमोसन गर्नु पनि छैन। तपाईँ सिधै आउनुहोस्, हामी मिलेर गरौँ भनेर कम्पनीले के भन्यो, डाइरेक्ट सेलिङ, डाइरेक्ट कस्टमर कम्पनीसँग टचमा रहेर गरिने व्यापार नै डाइरेक्ट सेलिङ व्यापार हो। जस्तै धादिङको धुनीबेसीमा हाम्रो तेल उत्पादन हुन्छ, हेल्दी नेपालले धादिङको धुनीबेसीमा तेल उत्पादन गर्छ, त्यो सिधै आउँछ कम्पनीको अफिसमा, हामी सिधै जान्छौँ कहाँ, अफिसमा, त्यहाँबाट कन्ज्युम गरेर ल्याउँछौँ, सिधै खान्छौँ। न त डुप्लिकेट हुने, न त हामीलाई त्यो बिचमा मिडिया चाहिने। यसो गर्दाखेरि के थियो भन्दा अघिको जुन डाइरेक्ट सेलिङमा थियो, प्रत्यक्षमा थियो, जुन कम्पनीदेखि कस्टमरसम्म माल आउँदै गर्दा बिचमा 60% 40 रुपियाँ तयार भएको प्रोडक्ट कस्टमरले कन्ज्युम खरिद गर्दासम्म कति हुन्थ्यो, 100 रुपियाँ परेको हुन्थ्यो। बिचमा कति हुन्थ्यो, 60 रुपियाँ बिचकोले खाइराखेको हुन्थ्यो। हो त्यो बिचमै खाएको 60 रुपियाँ के गर्छ, अब हामी तपाईँलाई दिन्छु, तपाईँलाई पनि मैले 40मा तयार पाएको प्रोडक्ट 100मै दिन्छु, तर जुन 60 रुपियाँ बिचको होलसेलले, किरानाले, खुद्राले, डिलरले, हकरले, विज्ञापनले खाएको खर्च हुन्छ नि, सबै तपाईँलाई दिनेछु विभिन्न शीर्षकमा, तपाईँलाई नै फिर्ता दिन्छु म भनेर जुन हामीलाई 9 प्रकारको आम्दानी अहिले हेल्दी नेपालमा छ, त्यही सिस्टमबाट दिया हुन्छ। हो, यही सिस्टम डाइरेक्ट सेलिङ हो। डाइरेक्ट सेलिङ अहिले भनिसकेँ मैले, धादिङको धुनीबेसमा तेल उत्पादन गर्छ, तेल सिधै आउँछ कम्पनीमा, हाम्रो हेल्दी नेपाल कम्पनीमा, हामी डाइरेक्ट कम्पनी गएर कन्ज्युम गर्छौँ। बिचमा न त होलसेल छ, न त खुद्रा छ, न त ब्रोकर छ त्यहाँ, न त कसैले राइस ब्रान्ड भने विज्ञापन गरिरहेको छ। विज्ञापन कसले गरिरहेको छ, हामी आफै गर्छौँ। होलसेल पनि हामी नै हो, खुद्रा पनि हामी नै हो। हो, यसरी डाइरेक्ट कम्पनीसँग हामी कस्टमरबाट कन्ज्युमर भएर, हामी कन्ज्युमर हिजो अहिले कस्टमर थियो, आज कन्ज्युमर, कन्ज्युमर भनेको कन्ज्युम गर्ने, हामीले कन्ज्युम गर्छौँ, हामीले उपभोग गर्छौँ। हो, कम्पनी र कन्ज्युमरको डाइरेक्ट मिलनको साथ दुईजनाको मिलोमटोमा गरिने व्यापार, एउटाले उत्पादन गर्छ, एउटाले उपभोग गर्छ, यसरी गरिने व्यापार नै डाइरेक्ट सेलिङ व्यापार हो। जुन व्यापारमा आज हामी छौँ, जुन गरिमामय व्यापार छ, जुन डाइरेक्ट सेलिङ व्यापार छ, डाइरेक्ट सेलिङको नि बादशाह हेल्दी लिभिङ नेपाल। डाइरेक्ट सेलिङमा पनि धेरै छ डाइरेक्ट सेलिङ। डाइरेक्ट सेलिङ भन्ने बित्तिकै सबै फाइन छ, सब बेस्ट होइन। डाइरेक्ट सेलिङको नि बादशाह हो हेल्दी लिभिङ नेपाल, जसलाई आज नेपालमा झन्डै 22वटा डाइरेक्ट सेलिङ छ। 22वटा मध्येले भर्खर जानकारीमा आए अनुसार दुईटाले हजुर म थाकेँ हिँड्न सकिनँ भनेर कोल्याप्स गरेको सुरुमै जन्मने बित्तिकै, तर्स्यो जन्मने बित्तिकै भने हेल्दी लिभिङ नेपाल मात्र एउटा यस्तो डाइरेक्ट सेलिङ हो जसलाई अरूले हेर्नको लागि पनि प्रतिस्पर्धा गर्न होइन है, उसको भिजन र प्लानको अनुसार पछ्याउन पनि आज धौ धौ परेको छ। अब प्रतिस्पर्धा त गर्ने विकल्प छँदैछ, कहिले गर्ने हो? यही व्यापारमा छौँ आज डाइरेक्ट सेलिङ हेल्दी लिभिङ नेपाल। यही हो हाम्रो प्रत्यक्ष वस्तु बिक्री प्रणाली। प्रत्यक्ष भनेको त्यही हो, डाइरेक्ट हामी कम्पनीसँग सम्पर्क रहेर गर्ने व्यापार, नेपालीमा प्रत्यक्ष वस्तु बिक्री प्रणाली, इङ्ग्लिसमा डाइरेक्ट सेलिङ, जसले हामी आफूलाई चाहिएको, आफ्नो घरमा चाहिएको, आफूलाई आवश्यक पर्ने, आफूलाई नभई नहुने, आफ्नो दैनिक जीवनमा आवश्यक पर्ने प्रोडक्टहरू कन्ज्युम गर्दा गर्दै हिजो नजिकैको खुद्रा पसलमा किन्यौँ भने आज हामी कम्पनीसँग सिधै टचमा रहेर, कम्पनीसँग सिधै हातमालो गरेर, सिधै कम्पनीको कम्पाउन्डमा गएर जुन हामीले कन्ज्युम गरेर लिएर आउँछौँ, त्यो कन्ज्युम गर्दा गर्दै, त्यो उपभोग गर्दा गर्दै आज हामी विश्वको व्यापारी बन्न सक्छौँ। नेपालको मात्र होइन, एउटा गाउँको मात्र होइन। आज हामी डाइरेक्ट सेलिङ परम्परागत व्यापारमा तपाईँले अरब लगाउनुहोस्, करोड लगाउनुहोस्, लाख लगाउनुहोस्, अब हजार त कुरै नगरौँ, हजारमा त के आउला र है। तपाईँले के गर्नुहोस्, लाखदेखि करोडसम्म लगानी गरेर गर्नुभयो भने तपाईँको त्यही सेरोफेरोमा तपाईँको चिन्जान हुन्छ। आज हामी बिना लगानी, एक रुपियाँ लगानी नगरिकन, एक पैसा लगानी नगरिकन, बिना लगानी बिना रिस्क, केवल आफूलाई चाहिएको प्रोडक्ट कन्ज्युम गर्दा गर्दै विश्वको एउटा व्यापारी भएर विश्वमा आफ्नो नाम र आफ्नो सम्मान, आफ्नो पहिचान गराउन सक्छौँ अनि विश्वबाट आम्दानी गर्न सक्छौँ। त्यो पनि जिन्दगीको साथमा पनि, जिन्दगीको बादमा पनि। आफू रहन्जेल त हामीले यही आम्दानीबाट हाम्रो परिवारलाई पाल्नेछौँ, हामी पालिनेछौँ भने हामी यो सिस्टममा कथम कदाचित रहेनौँ भने पनि हामीले गरेको यो कामबाट हाम्रो परिवार जीवनभर के हुन्छ, आफ्नो जिन्दगी चलाउन सकिन्छ। त्यही नै हाम्रो डाइरेक्ट सेलिङ व्यापार हो। सरले मैले बुझाउने कोसिस गरेँ, कति सफल भयो बुझाउन, कति सकिनँ, म यसको जिम्मेवार हजुरलाई छोड्दै मूल्याङ्कनको लागि म हाम्रै आदरणीय गुरु, हाम्रो अभिभावक, हाम्रा संरक्षक युनिभर्सल क्राउन डाइरेक्टर दिपेन्द्र खत्री सरज्यूलाई म मार्गदर्शन गर्दै म चाहिँ बिदा हुन्छु। Thank you, धन्यवाद।